गोर्खा चौतारीमा क्षति भएको भनेको यही मात्र हो र यसमा चाहिँ यो ठुलो ढुङ्गा यो छ, ठुलो ढुङ्गा बज्रिएको छ भने अन्य क्षेत्रमा भने यसरी माटो जाम भएको छ, लेदो जाम भएको मात्र छ। संरचनाहरूमा त्यस्तो क्षति भने कहीँ पनि पुगेको छैन यी बाहेक है। तपाईँहरू भ्रम नपर्नु होला, मैले यो दोस्रो भिडियो बनाइरहेको छु, कहीँ पनि भ्रम नपर्नु होला। पहिरो भने झरेकै हो, माथिबाट पहिरो आएर लेदो भने जमेकै यथार्थ सत्य कुरो हो। दर्शक मित्रहरू, म श्रम संस्कृति पार्कमा छु अनि यो गोर्खा चौतारीमा घुमघाम गर्न आउने अनि आराधना क्षेत्रमा घुमघाम गर्न आउने महानुभावहरू निकै बढिरहेको छ। यो दसैँ सँगसँगै अब तिहारको समय आइसकेको छ र तपाईँलाई म विशेष गरी आज के चाहिँ जानकारी गराउन चाहन्छु भन्दाखेरि यसभन्दा अगाडि पनि मैले तपाईँलाई यो केही दिन अगाडि देशभरिमा मात्र नभइकन नेपाल अनि भारत लगायतका धेरै पहाडी हिमाली क्षेत्रहरूमा वर्षा सँगसँगै निकै नै ताण्डव मचाइएको थियो, दुर्घटना भएको थियो र विशेष गरी नेपालमा चाहिँ इलाममा धेरैजना मान्छेहरूको मृत्यु पनि भएको यहाँलाई जानकारी गराउन चाहन्छु र सर्वविदितै छ यी कुरोहरू पनि। त्यसै क्रममा धरानमा पनि केही न केही हुन्छ कि भन्ने आशंकाहरू भइरहेको थियो र म बिहानी पख गएँ। बिहानी पख चारैतिर जाँदाखेरि खासै त्यस्तो असर पारेको थिएन। अनि गोर्खा पार्क, गोर्खा चौतारी भनिन्छ, गोर्खा पार्क भनेको 20 नम्बर वार्डमा छ। श्रम संस्कृति पार्कभित्र यस्ता सानातिना पार्क धेरै छन् र गोर्खा चौतारीमा चाहिँ माथिबाट अलिकति पहिरो गएको थियो, साइडबाट पहिरो गएको थियो, तर त्यो पहिरोले क्षति पुगेको थिएन केही पनि। तर क्षति नपुगे पनि लेदो भने झरिएको थियो र यो कुरो मैले तपाईँहरूलाई प्रष्ट रूपमा जानकारी दिएँ। केही व्यक्तिगत मिडियाहरूले यसभन्दा अगाडि पनि श्रम संस्कृति पार्कमा पुल भत्काएको बगाएको भनेर अलिकति अफवाह र गत सालको भिडियोहरू हालेर अलिकति मान्छेलाई भ्रम पार्ने खालको अफवाह फैलाउने कुरोहरू पनि भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यो गोर्खा चौतारीमा यस्तै खालको अफवाह हुनसक्छ भनेर मैले चाहिँ यहाँ कुनै क्षति भएको छैन, केही एक ठाउँमा चाहिँ क्षति भएको छ। त्यो भनेको पुलमा अलिकति ठुलो ढुङ्गा लागेको छ र एउटा फलाम भाँचिएको छ, त्यति बेला मैले तपाईँलाई देखाएको थिएँ। अनि लेदो झरिएको छ, विशेष गरी माथिबाट पानी सँगसँगै त्यो लेदो आउँछ, लेदोले पुरिएको मात्र हो र त्यस्तो खालको क्षति पुगेको छैन। लाहुरे दाजुभाइहरू जो यहाँको शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले यसमा चिन्ता लिनु पर्दैन, तपाईँ जहाँबाट कसरी हेर्दै हुनुहुन्छ त्यस्तो खालको क्षति भएको छैन र आत्तिनु पर्ने पनि छैन। तर अफवाहहरू नफैलाइदिनु होला। तपाईँहरूले बुझ्दाखेरि, हेर्दाखेरि, समाचारहरू पढ्दाखेरि पनि अलिकति आधिकारिक विश्वस्त भएका व्यक्तिहरूले चलाएका च्यानलहरू हेर्न सक्नुहुन्छ र विश्वस्त भएका व्यक्तिको फेसबुकहरू, त्यस्तै खालका व्यक्तिहरूसँग मेसेन्जरमा पनि तपाईँले कुराकानी गरेर चाहिँ बुझ्न सक्नुहुन्छ कि यहाँ भर्सक बिग्रिएको नराम्रो खालको कुरोहरूलाई ज्यादा प्राथमिकता दिएर प्रसारण गर्ने, प्रकाशन गर्ने कामहरू भइरहेको छ। हामी भने सत्य तथ्य जस्तो छ, बिग्रेको छ भने बिग्रेको छ भन्छौँ, भत्किएको छ भने भत्किएको छ भन्छौँ, सप्रेको छ, सुधारिएको छ, विकास भएको छ भने त्यही अनुसारले हामी चाहिँ हालिदिन्छौँ। र हामीले त्यस्तो कुनै कसैप्रति त्यस्तो केही रिस राग ईर्ष्या है, कसैको भतला लिनुपर्ने, कसैलाई होच्याउनु पर्ने, कसैको खुट्टा तान्नुपर्ने छैन। फेरि पनि आज यहाँ श्रमदानबाट अब मौसम सफा भएको छ र त्यो झरेको लेदो माटो ढुङ्गाहरू हटाउन लागि श्रमदान चलिरहेको छ। त्यो श्रमदान कहाँ कसरी चलिरहेको छ, त्यो लेदो हटाउनलाई के कतिजना आउनुभएको छ त्यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो माथिबाट पहिरो झरेको थियो, तपाईँलाई मैले सुरुवातीमै देखाएको थिएँ, पहिरो झरेको छ, यसरी माटोहरू झरेको छ, लेदोहरू आएको छ, लेदोहरू जम्मा भएको छ। तर यहाँ यसरी क्षति भएर पुगेको छैन, कहीँ त्यस्तो क्षति पुगेको छैन। क्षति भनेको अलिकति त्यहाँनिर पुलमा अलिकति पुगेको छ, नभए कहीँ पनि क्षति पुगेको छैन। र माटो भने पक्कै पनि झरेर लेदोहरू झरेको छ। यहाँ मात्र यसरी क्षति पुगेको छ। हेर्नुहोस्, यत्रो पहिरो गएर लेदो झर्दाखेरि अवस्थामा यो एरिया यहीँ मात्र क्षति पुगेको छ है तपाईँहरूलाई, अन्य कहीँ पनि क्षति पुगेको छैन। र कसैले चाहिँ अलिकति अफवाह फैलाएर है नैराश्यता सिर्जना गर्ने, भ्रम फैलाउने, लाहुरे दाजुभाइहरूको चाहिँ कमाइ पसिना बिग्रिने, कुनै डिपिआर बिना चाहिँ यसरी काम गर्दाखेरिको अवस्थामा भनेर चाहिँ नैराश्यता सिर्जना गर्ने खालको सामाजिक सञ्जालमा पोस्टहरू आएको देखियो र गुनासो पनि गर्यो र सुरुवाती चरणमै मान्छेहरू प्रवेश गर्न दिएको थिएन। आज तपाईँहरूलाई यहाँ माटो पन्साइरहेको अवस्थामा यसरी माटोहरू छ, माटोहरू पन्साउने क्रमहरू जारी छ। मुख्य चाहिँ यो ढुङ्गा चाहिँ झरेको छ। यसले धन्न यहाँनिर धक्का पुगेर पछाडि फर्केको छ, यही मात्र हो। अलिकति माटोहरू पन्साउनलाई समय चाहिँ लाग्छ, तर जुन संरचना छ संरचना चाहिँ त्यति साह्रो क्षति भएको छैन, क्षति नै भएको छैन भन्दा पनि हुन्छ। अब यतातिर फुलबारीहरू थिए, फुलहरूलाई चाहिँ अलिकति यसरी निमिटाना पारिदिएको छ, फुलहरू पेलिएको छ, त्यो ढुङ्गाहरू जाम भएको छ, माटोहरू जाम भएको छ, तर संरचनामा त्यस्तो खालको नराम्रो क्षति पुगेको छैन।
हजुर,
ओ नमस्कार हजुर, नमस्कार। सिधै सक्नुभयो
सिधै छ दाजु, हामी ओपी आज
आजको अनि दाजु यहाँनिर अब फेरि पनि अब सामाजिक सञ्जालहरूमा फेसबुकहरूमा त होइन यसरी भत्कियो गोर्खा चौतारीमा भन्ने अफवाहहरू फैलिन्छ।
हजुर
अस्ति पनि केही दिन अगाडि पनि त्यहाँको पुलहरू भत्काइयो भन्ने कुरोहरू पनि अगाडिको गत सालको भिडियोहरू हालिदिन्छ क्या।
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ, यो गोर्खा चौतारीमा क्षति पुगेको छ या के छ?
भन्नु मतलब
हामीले हेर्दा चाहिँ क्षति पुगेको देखिँदैन, त्यस्तो क्षति पुगेको छ?
हजुर पुगेको छैन, माटोहरू झरेको छ।
माटोहरू चाहिँ झरेको छ, माटोहरू झरेको छ होइन।
हजुर हजुर
त्यही कुरोहरू हामीले चाहिँ सत्य तथा यथार्थहरू हामीले भनिरहेका छौँ कि भ्रम नहोस्, फेरि पनि लगानी गर्ने मान्छेहरूलाई चाहिँ पछाडि हट्ने वातावरण नबनोस् भन्ने त हो कि हामीले लुकाएको पनि छैन होइन र?
हजुर, नहोस्। हजुर हजुर, छैन छैन, एकदम बिल्कुल हजुर, केही बात छैन हजुर, एकदम राम्रो हजुर।
कि कस्तो लाग्छ तपाईँलाई दाजु, केही क्षति भएको छ यहाँ?
यो हामी भुपू हो, इन्डियन आर्मी, हामी ब्रिटिस आर्मी कुनै पनि समय लाग्छ हजुर सर।
छैन है हजुर। अब यो माटो छोड्न चाहिँ अलिकति समय लाग्छ होला होइन दाजु? अब यो त माथिबाट आएको लेदोहरू छ, यो त समय लाग्ने नै भयो होइन?
हजुर हजुर सर, हुन्छ हजुर, धन्यवाद।
हुन्छ दाजु, हुन्छ हस्। बुपू दाजुभाइहरू यो लेदो हटाउनको लागि आउनुभएको छ र यहाँ पानी पनि फेरि पनि थप परेको छ र जसले गर्दा यसरी अलिकति सफा पनि हुँदै गइरहेको छ।
रिसाउने त कुरा त आइहाल्यो नि त।
लेदोहरू झरेको छ र हेर्न सक्नुहुन्छ संरचना अलिकति फोहोर त हुन्छ नै, तर त्यो संरचनाहरू केही पनि भएको छैन। फेरि पनि मैले तपाईँलाई दोस्रो पटकको यो भिडियो बनाएर देखाउँदैछु। हेर्न सक्नुहुन्छ यताबाट पानी झरेको छ तर तलको संरचना जस्ताको तस्तै छ। फेरि पनि माटो चाहिँ जम्मा भएको छ, लेदो चाहिँ जम्मा भएको छ। तपाईँहरूलाई प्रष्ट रूपमा भन्छु, यो भ्रम पनि नपालिदिनु होला। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँहरू आउनुहोस्, हेर्नुहोस् है, मजाले बुझेर जानुहोस्। संरचनामा त्यस्ता खालका केही पनि भएको छैन होइन, तपाईँलाई मैले देखाइरहेको छु।
क्लियर गर्नुपर्ने कुरा भयो हामी त किनभने झलक अहिले त अब सबै मान्छे प्रायः जस्तो मिडियामा रिलाय हुन्छ नि त।
हो, हो, हो,
अनि गर्दा त्यो विदेशमा त झन् आउने बित्तिकै के भइरहेछ भने सबैले युट्युबमै सर्च गर्छन् पहिला, त्यो नै हेर्छन्, टिकटक नै हेर्छन्।
आहा, हो, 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 हो,
हेर्दाखेरि अनि त्यो एक्कासी त्यो देख्दाखेरि त मान्छे सक भइहाल्छ नि होइन, के भयो कसो।
आहा, हो, हो, उहुँ,
विशेष गरी जो जो डोनर्सहरू हुनुहुन्थ्यो उहाँलाई त झन् कन्सर्न हुने कुरै भयो यो त।
उहुँ, उहुँ, उहुँ,
र त्यही त सत्य तथ्य कुराहरू चाहिँ लेखिदिनु भयो, राम्रो कुरा हो होइन।
उहुँ, आहा, पक्कै पनि।
अनि त्यो सत्य कुरा जस्तै पहिरो गएको त पहिरो गएकै हो नि त होइन, गएकै हो।
हो, हो,
तर अब यसलाई हामीले भविष्यमा यसलाई प्रिभेन्सन कसरी गर्ने के भन्नेपट्टि जानुपर्छ होइन, पोजिटिभ माइन्ड ल्याएर जानुपर्छ।
आहा, आहा, उम्,
गर्दाखेरि अब केही पनि भएको छैन, अब हामीले डिस्टर्ब भएको छ, हामीले भनिहालेको छ भने अलिकति हाम्रो समय पऱ्यो, अब हिलोहरू आयो, हिलोहरू क्लियर गर्नु पऱ्यो होइन।
आहा, त्यति मात्रै हो, अलिकति काम पऱ्यो तपाईँहरूको होइन, त्यति हो, समय पऱ्यो। अँ,
अलिकति अब यसलाई भविष्यमा यसले त लेसन पनि सिकायो नि त हामीलाई, यो त भविष्यमा यस्तो हुने रहेछ, यो ठाउँ अब चिताउँदै नचिताएको यस्तो भयो भनेपछि यसलाई कसरी प्रिभेन्सन गर्ने भनेर त हामीले त विज्ञहरू ल्याएर हामी कामहरू गर्छौँ नि त।
उहुँ, हो, उहुँ, उहुँ,
आज अलरेडी ठुलो हाम्रो दुई तिनवटा मिटिङ भइसक्यो, तर अब यसलाई केही ड्राई बनाएर त्यस पछाडि चाहिँ हामी माथि माथि पनि जानुभएको थियो हाम्रो मिडियाकर्मी साथीहरू पनि हेर्नुको लागि।
उहुँ, अहो,
गर्दाखेरि अब यसलाई भविष्यको लागि चाहिँ के गर्ने भनेर हामी सल्लाह पनि गरिसकेको छौँ।
अह,
अब अहिले चाहिँ हामी यो आउने ओपनिङको लागि रेडी हुनुको लागि चाहिँ यसलाई सबभन्दा पहिला साफसफाइ गर्नु पऱ्यो, यो मडहरू क्लियर गर्ने, त्यस पछाडि अलिकति टुटेको भाँचेको कहीँ के छ भने त्यसलाई मर्मत गर्ने, त्यसपछि रङरोगन गरेर फिनिसअप गरेर रेडी बनाउने हाम्रो काम चाहिँ अहिले।
अह, उहुँ, अहो, उहुँ। यो अब कहिले गरिन्छ उद्घाटन चाहिँ?
7 नोभेम्बरमा छ हाम्रो।
7 नोभेम्बरमा गरिन्छ।
हजुर, 21 कार्तिक 21 गते।
अक्टोबर नोभेम्बर चाहिँ एक महिना ठ्याक्कै छ।
ए, कार्तिक 21,
हजुर, एक महिना ठक्कै छ।
एक महिनामा यहाँको सबै काम क्लियर भइसक्छ भनौँ न, होइन?
हजुर, सबै क्लियर गरेर हामी उद्घाटन गर्ने आँटेको।
दाजु यो नि किन यसरी अलिकति मेयरहरूका साङपाङले गरिरहेको काम, जहाँ चाहिँ लाउरे दाजुभाइहरू, डोनरहरू, शुभचिन्तकहरूले लगानी गरिरहेको ठाउँमा चाहिँ एक्कासी किन यसरी अफवाह फैलिन्छ कि केही दिन अगाडि मात्र चाहिँ फेरि तल चाहिँ मितेरे पुल बगायो भनेर गत सालको भिडियो हानेर अफवाह फैलाइदियो। अब अहिले पनि यहाँनिर सामाजिक सञ्जालहरूमा लाउरे दाजुभाइहरूको चाहिँ पसिनाहरू चाहिँ खेर जाने भयो, डिपिआर बिना चाहिँ काम गरे यस्तो भयो भने अलिकति नैराश्यता सिर्जना गराउने खालकोहरू आइरहेछ। दाजु के हो, के भन्न चाहन्छ तपाईँ?
अब म एज ए कोअर्डिनेटर अब है म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ एउटा के भन्छ एउटा नेगेटिभ मेन्टालिटी हो भन्ने चाहिँ मलाई लाग्छ मलाई चाहिँ है कि त्यो मेन्टालिटी नलिउँ है, सबै पोजिटिभ हौँ होइन, सधैँ पोजिटिभ हौँ, पोजिटिभ भ्यूले हेरौँ जे हेर्दाखेरि पनि है।
हजुर हजुर
अब यो संरचना बन्यो नि त, बन्यो यो कसको लागि बन्यो त? लाउरेले त बनायो, हामी के लाटो बनायो, लाटो भएर बनायौँ या बाठो भएर बनायौँ या त धेरै पैसा भएर बनायौँ या कम पैसा भनेर बनायौँ, तर हामीले के को लागि बनायौँ त? यो राम्रैको लागि त बनाएको हो नि त। हामीले यो धरानको लागि बनाएको, देशको लागि बनाएको, हाम्रो जेनेरेसनको लागि बनाएको, राम्रै होस् भनेर हामीले त हाम्रो के अरे ब्रेड एन्ड के अरे बटर भन्छ नि त, दैनिक पैसा खाने पैसा काटेर हामीले त यहाँ त बनाएको छौँ नि, त्यो डोनेट गरेर बनाएको छौँ नि त, त्यो त राम्रो होस् भनेर बनाएको हो नि त।
हजुर
अब यत्रो दैवी प्रकोप भने त कसले देखेछ त हजुर, यो त होइन र?
त्यो त हो
भोलि के हुनसक्छ, तपाईँहरू अहिले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ, भोलि हामी भेट्नु हुनु पनि सक्छ।
हो
अनि गर्दाखेरि त त्यो कुरा त हाम्रो बियोन्ड हाम्रो इमेजिनेसनको कुरा पनि हो नि त। तर जहाँसम्मको कुरा छ डिपिआरको कुराहरू, यहाँको सोइल टेस्टको कुराहरू, त्यो त हामी त्यति लाटा छैनौँ। हामीले यो त के धेरै के अरे कामहरू गरिसकेका छौँ, सबै कुरा गरे हो हामीले है, सबै हामीले प्राविधिक रूपमा गर्नुपर्ने कुराहरू सबै गरे हो।
हजुर।
तर यो माथिको डाँडै भत्किन्छ भनेर त अब त्यो त कसरी पहिला गर्नु सक्दैन हामीले होइन। तर त्यही भएकोमा थियो। त्यसले गर्दाखेरि म भन्छु उहाँहरूलाई चाहिँ जसले चाहिँ यो मेयर साहबको क्याम्पेनमा अथवा हाम्रो क्याम्पेनमा उहाँले त्यो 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 दृष्टिले हेर्नुहुन्छ भने त्यो होइन, पोजिटिभ भइदिनुहोस् भन्छु उहाँलाई, विनम्र अनुरोध, पोजिटिभली हेरिदिनुहोस् सबै।
तर पनि जे छ होइन, भत्किएको छैन भत्किएको भन्दा भइहाल्यो होइन।
एक्ज्याक्टली, हजुर,
मैले त सुरुवाती चरणदेखि नै लेदो पसेको छ भनेर त्यो त हेर्न सकिन्छ नि त। भोलि तत्कालको लागि त अलिकति ढाकछोप होला नि त, तर यथार्थ रूपमा मान्छेहरू स्थलगत रूपमा आयो भने त मिथ्या रहेछ भन्ने कुरा पनि त हुन्छ होला नि त।
सकिन्छ, पसेकै छ त, त्यो त ठिक छ त। हो।
तपाईँ चाहिँ के भन्न चाहन्छ यसरी अलिकति अनधिकृत रूपमा भ्रम फैलाउने खालको मिडियाहरू, व्यक्तिहरू छन् होइन, तर आधिकारिक मिडियाहरूदेखि चाहिँ मान्छेहरू चाहिँ खासै हेर्ने नचाहने, चासो नगर्ने, अफवाह जहाँ फैलाएको हुन्छ, जहाँ नेगेटिभ कुरोहरू फैलाइरहेको हुन्छ त्यसको पछि चाहिँ दौडिरहेको हुन्छ कि मान्छेहरू। के भन्न चाहनुहुन्छ यस्तो विषयमा चाहिँ तपाईँ?
अब मलाई दुःख लाग्छ यस्तो कुराहरूमा चाहिँ, अब के भन्ने है, दुःख लाग्छ।
हजुर हजुर
म भन्छु जहिले पनि अब लेख्दा बोल्दाखेरि सत्य तथ्यको कुराहरू के हो त्यो चाहिँ पहिल्यै बुझेर, यदि त्यहाँ पुगिँदैन भने सम्बन्धित मान्छे त छ नि त, सम्बन्धित मान्छेहरूलाई चाहिँ इन्टरभ्यू लिन सकिन्छ अथवा उहाँहरूसँग कुरा त बुझ्न सकिन्छ नि त। उहाँले त के अरे एक दुई कुराहरू सायद गल्ती हुन जाला, तर पनि सत्य कुराहरू त उहाँले त बोल्नुहुन्छ नि त होइन।
हजुर हजुर
मेबी के अरे 100% नै नहोला, तर पनि त त्यो भएको कुरा त भन्नुहुन्छ नि त उहाँले। अनि किनभने उहाँले त्यो सम्बन्धित मान्छेलाई त लुकाउनु छैन नि त, उहाँले भएको कुरा त भएकै भन्नुपर्छ नि त।
हजुर
त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने बुझेर लेखिदिनुहोस् उहाँहरूले। अनि यसले गर्दाखेरि चाहिँ के भयो भने अब यत्रो डोनर्सहरू छ हाम्रो 1245जना डोनर्स कति छौँ यो के अरे प्रोजेक्टको लागि, अब संसारभरि फैलिएर बस्नु भएको छ। उहाँहरूलाई मात्र होइन, उहाँहरूको डिपेन्डेन्टहरूलाई, उहाँहरूले जसले के अरे हुन्छ नि परिवारलाई पनि यसले चाहिँ नेगेटिभ एउटा के अरे मेसेज दियो नि त होइन।
हजुर
ए ड्याडी तपाईँले यत्रो अथवा मम्मी तपाईँले यत्रो दुःख गरेर चाहिँ के अरे डोनेट गर्नुभयो, बुझ्दै नबुझी गर्नुभयो है, यस्तो यस्तो भन्ने कुराहरू आउँछ, अलिकति नैराश्यता आउँछ होइन। अनि आउनेवाला कुराहरूको लागि पनि अलिकति अब राम्रो हुँदैन। तर त्यसको इम्प्याक्ट कसलाई पर्छ त भन्दाखेरि त वास्तवमा भनेपछि आफ्नो गाउँठाउँ आफ्नो देशलाई नै पर्ने हो नि त होइन र हजुर।
हो हो एकदम एकदम हजुर
त्यो एउटा कसैको एउटा सानो गल्तीले गर्दाखेरि अथवा इम्प्याक्ट त हामी नै घाटामा छौँ नि त त्यो त होइन। बरु त्यसको सट्टा चाहिँ ओहो यस्तो भएछ, अब आउँदाखेरि आउनेवाला दिनहरूमा चाहिँ अझै यसलाई यो पुर्याएर केही गरिदिँदाखेरि राम्रो हो कि भने हामीले सजेसन दिनुभयो भने राम्रो कुरा हो नि त। त्यो त हामी लिइहाल्छौँ नि, कमेन्टमा मैले जहिले हेरिरहेको हुन्छु त्यो कुराहरू।
एकदम
अनि त्यसलाई चाहिँ एभ्री के अरे यो मिटिङमा पनि हामी त्यो कुरा गर्छौँ, यो कुरा आएछ, यसलाई चाहिँ हामीले सुधार्नुपर्ने कुरा छ भने त्यो त राम्रो कुरा हो नि त, हामी लिन्छौँ त्यस्तो कुराहरू होइन।
हजुर हजुर हजुर
गर्दाखेरि त्यस्तै हो सर। अब।
हुन्छ हुन्छ।
सो एकदमै
दर्शक मित्रहरू, हामीले पूर्ण लिम्बू जो यहाँको कोअर्डिनेटरको रूपमा पनि काम गरिरहनु भएको छ उहाँसँग पनि भलाकुसारी गरी, यसभन्दा अगाडि पनि मैले उहाँसँग भलाकुसारी गरिसकेको छु कि यसरी लेदो पसेको छ। मैले तपाईँलाई भने यो संरचना बनाएर त संरक्षित भएको, यो संरचना यदि नबनाउने हो भने चाहिँ पक्कै पनि माथिबाट आएको जुन पहिरो छ यो पहिरो चाहिँ डाइरेक्ट जान्थ्यो। हेर्नुहोस् है, तपाईँलाई म देखाएर छु, यो संरचनाले निकै छेलिएको छ र उतापट्टि अलिकति खोल्सा भएको कारणले गर्दा माथिबाट आएको जुन पहिरो छ उताबाट डाइभर्ट भएको छ र पहिरोको त्यो ढुङ्गा माटो पानीसँग बग्छ नि लेदो, त्यो पानीसँग बग्ने लेदोहरू चाहिँ तल छिरिएको हो। जस दुर्घटना हुनबाट बचिएको, दर्शक मित्रहरू, दुर्घटना हुनबाट चाहिँ बचिएको हो। त्यति साह्रो क्षति भएको छैन है, क्षति हुनबाट चाहिँ जोगिएको हो। अब आगो पानी प्राकृतिक प्रकोप भन्ने कुरोहरू त कसलाई थाहा हुन्छ र कति बेला के हुन्छ भन्ने कुरोहरू होइन। तर पनि धरानको हकमा जे जति योगदान दिनुभएको छ एक्स आर्मीहरूले लगायतका शुभचिन्तकहरूले, धरानभित्रैकाहरूले, धरान बाहिरकाहरूले र नेपालभन्दा बाहिर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको योगदानले पक्कै पनि धरानलाई कसरी अगाडि बढाउन सकिन्छ, खानेपानीदेखि लिएर मनोरञ्जनका यी स्थानहरू बनाउन लागि भन्ने कुरोहरू छ नि, ती कुरोहरूको लागि चाहिँ एउटा दिल खोलेर दिलबाट, मनबाट, हृदयबाट दान गरेको संरचना त्यस्तो भएको छैन। तपाईँहरू चिन्ता नलिनुहोला, भत्किएको छैन, भत्किनबाट जोगिएको छ र अब मौसमले साथ दिएको छ। यहाँनिर भुपू दाजुभाइ दिदीबहिनीहरू अब यो लेदो हटाउन चाहिँ लागि परेको छ। यो लेदो हटाउन चाहिँ केही समय चाहिँ लाग्छ। अलिकति फुलबारीहरू अलिकति बिगारिएको छ है, र यो रेलिङ बाङ्गिएको छ। यति हो, यति क्षति भयो। अघि मैले तपाईँलाई तलको पुल देखाएँ, त्यो पुलमा अनि यो रेलिङ अलिकति बाङ्गिएको छ, नभए यो हेर्नुहोस् लेदो पसेको छ, यो लेदो पसिएको छ। र यो संरचना नभएको भए अथवा यताबाट आएको जुन पहिरो छ, यो माथिबाट झरेको पहिरो उतातिर गल्छी गहिरो भएको कारणले उतातिर गएको, मोडिएको र केही भागहरू यतातिर झरेको कारणले गर्दाखेरि यो चाहिँ जोगिएको छ भनौँ न। अब आगामी दिनहरूमा हाम्रो पूर्ण लिम्बूज्यूले भने जस्तै अब यसलाई कसरी अब संरक्षण गर्न सकिन्छ, कसरी प्रोटेक्सन दिन सकिन्छ, आगामी दिनहरूमा पनि आउन सक्ला नि त पहिरोहरू होइन र, यसलाई रोकथामको लागि के गर्न सकिन्छ भन्ने कुरो एउटा पाठ सिकेको छ। अब यति भत्किसकेपछि क्रमिक रूपमा भत्किन्छ, भत्किएर मात्र होइन लेदोहरू आउन सक्छ है। अब यसलाई नाला काटेर चाहिँ कसरी अब सुरक्षित गर्न सकिन्छ, फेरि पनि त्यहाँ तल लेदोहरू जम्नबाट चाहिँ जोगिन सकिन्छ, जोगाउने अब नालाहरू होइन ड्रेनहरू कसरी बनाउन सकिन्छ भन्ने चाहिँ मूल कुरोहरू हो। त्यस कारणले गर्दाखेरि मैले फेरि तपाईँलाई दोस्रोचोटि यो स्थलगत रूपमा आएर भिडियो बनाएको छु र तपाईँलाई जानकारी दिइरहेको छु। त्यति साह्रो क्षति भएको छैन, क्षति हुनबाट चाहिँ जोगाएको छ। जुन श्रम संस्कृति पार्कमा रहेको गोर्खा चौतारी है, तपाईँलाई मैले बारम्बार भनिरहेको छु र सत्य तथ्य यथार्थ जुन च्यानलले जुन व्यक्तिले प्रसारण गर्छ ती व्यक्तिहरूको च्यानलहरू मात्र हेरेर तपाईँहरू चाहिँ विश्वस्त हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु कि ती च्यानलहरूले अलिकति ढिलो हाल्छ होला, तर एकदम भेरिफाई गरेर हाल्ने प्रयास गर्छ र यसरी तलमाथि बोल्दा बोल्दै पनि हुन सक्छ। त्यसको लागि पनि अब हामी अग्रिम क्षमा माग्न चाहन्छौँ है। गल्ती हुँदैन भन्न सक्दैन, गल्ती हुन सक्ला, तर यसरी पटक पटक अघिल्लोचोटि गल्ती भयो प्रसारणको लागि, दोस्रोचोटि फेरि पनि त्यसलाई सच्याउने हामी प्रयास गर्छौँ, सच्याउने मौका पनि दिनुपर्ने हुन्छ तपाईँहरूले। त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ भने होइन। यो दोस्रोचोटिको भिडियो प्रसारण गरिरहँदाखेरि पनि फेरि पनि तपाईँहरूलाई श्रम संस्कृति पार्कमा रहेको गोर्खा चौतारी करोडौँको लगानी बनेको अत्यन्त राम्रो, आकर्षक, एकदम हेर्न लायकको, घुम्न लायकको संरचना बनेको छ। त्यसमा कुनै पनि त्यस्तो खालको होइन सह्य नहुने खालको घटना संरचना भत्किएको छैन। र मैले तपाईँलाई अघि पनि भनिसकेँ, फेरि पनि दोहोऱ्याएर भन्छु, एउटा पुलमा एउटा फलामको डन्डी भाँचिएको छ।
र यो माथिल्लो टपमा एउटा रेलिङ बाङ्गिएको छ, यति मात्र हो। तर देख्न सक्नुहुन्छ तपाईँले लेदो भने जमिएको छ। यो लेदो साफ गर्नको लागि, सफा गर्नको लागि केही दिन भने लाग्छ भन्दै चिसे फाइभ अनलाइन टिभी अनि निमा पोङसुवा भनेर मेरो व्यक्तिगत फेसबुक र चिसे फाइभ मिडियाको फेसबुक पेजमा तपाईँले सत्य तथ्य यथार्थ भिडियो हेर्न सक्नुहुन्छ र www.chisefive.com मा जानुभयो भने तपाईँले समाचार पढ्न पनि सक्नुहुन्छ र समाचार हेर्न पढ्नको लागि हामीलाई फलो गर्नुहोला। अलिकति ढिलो हुन सक्ला, स्थलगत रूपमा म हुँदाखेरिको अवस्थामा, स्थलगत रूपमा म नभएको खण्डमा पनि हामीले हाम्रा साथीहरूलाई यस्ता कुराहरू भेरिफाई गरेर वास्तविकता के हो भन्ने कुराहरू हामी अगाडि ल्याउने प्रयास गर्नेछौँ र त्यस्तै खालको च्यानलहरू मात्र तपाईँले हेर्नुहोला भन्ने पनि हार्दिक अनुरोध गर्दै म निमा पोङसुवा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।